काखमा बसेँ भनेदेखि म जन्मेर चाहिँ 12, 13, 14 वर्षको उमेरसम्म चाहिँ म आफ्नो फ्यामिली आमा बाउको काखमा बसेर हुर्केँ है। अनि त्यस पछाडि चाहिँ मैले प्रभु यीशु ख्रीष्टलाई चिनेर प्रभु यीशु ख्रीष्टलाई पछ्याउन थालेको चाहिँ मैले 13-14 वर्षकै उमेर होला सायद है। अहिले म लगभग 40-43 वर्ष पुगिसकेँ है। जे होस् प्रभुले मलाई अहिलेसम्म जीवित राख्नु भएको छ, प्रभुलाई धन्यवाद। अनि अहिले म हुर्किँदै बढ्दै आएँ अनि विश्वासकै सिलसिलामा प्रभुलाई विश्वास गरेको कारणमै आफ्नो देश पनि छोडेर नपर्यो है। प्रभुकै नाममा सबै कुरो छोडेर आएँ। नेपालमा बसेँ 17-18 वर्ष रिफ्युजी क्याम्पमा, खुदुनाबारी क्याम्प है। अनि सेक्टर C3 hut number 68मा बसेँ। अनि त्यहीँ बस्दा बस्दै हाम्रो एल्डर बाबुलाई चाहिँ मैले त्यहीँ नै देखेको हो, तर अब बोल्नु चाहिँ बोलेका थिएनौँ है, देख्नु चाहिँ देखेका थियौँ। जे होस् प्रभुले हामीलाई फेरि पनि सँगै सङ्गति गर्ने एउटै परमेश्वरको छोराछोरी बनाउनु भएको छ। गर्व गर्नुपर्छ, हामी प्रभुमा रमाउनुपर्छ है। अनि प्रभुले हामीलाई जतासुकै भए पनि प्रभुले हामीलाई भेला गर्नुहुन्छ है। प्रभुको वचनमा लेखेको छ, तिमीहरू उत्तर दक्षिण पूर्व जहीँ भए पनि प्रभुले एक ठाउँमा भेला गर्नुहुनेछ। यो इजिकेलको पुस्तक सायद 36 अध्यायमा होला है, त्यहाँ लेखेको छ, म तिमीहरूलाई पूर्व पश्चिम उत्तरबाट जहीँबाट पनि भेला गर्नेछु है। प्रभुले भन्नुभएछ इजिकेलको पुस्तक 36 अध्यायको 24 पदमा तपाईँहरूले हेर्नुभयो भने त्यहाँ यसरी छ, किनकि म जाति जातिहरूबाट तिमीहरूलाई निकाल्ने छु र सबै देशहरूबाट तिमीहरूलाई भेला गर्नेछु, तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा ल्याउने छु भनेको छ। परमेश्वरले चाहिँ हामीलाई सबै ठाउँबाट निकाल्ने पनि प्रभु नै हुनुहुन्छ, सबै ठाउँबाट भेला गर्ने पनि परमेश्वर नै हुनुहुन्छ है। हामी खुसी छौँ, हामी लकडाउनमा छौँ, कोरोनाको समयमा छौँ, हामी कोही अमेरिकामा छौँ, कोही क्यानाडामा छौँ, कोही सिलगढीमा छौँ, कोही दिल्लीमा छौँ, विभिन्न ठाउँ जग्गा छौँ, हामी उत्तर दिशा चारैतिर छौँ। तर प्रभुले हामीलाई उहाँको सेवकाईको लागि भेला गरि नै राख्नु भएको छ। हामी गर्व गर्नुपर्छ, रमाउनुपर्छ, प्रभुमा अझै बलियो हुँदै जानुपर्छ है। अनि मलाई एकदम खुसी लाग्छ। अनि म 17-18 वर्ष क्याम्पमा बसेर आएँ, अहिले म जर्जियामा छु है। जर्जियाको ठाउँमा आएकोदेखि यहाँदेखि कहीँ पनि सरेको छुइनँ, जर्जियाकै वरिपरि बसिरहेको छु। अनि मैले जर्जियामा आएर कति 2009मा म यहाँ जर्जिया आइपुगेँ है। 9, 10, 11, 12सम्म मैले काम गरेँ है। अनि मैले एउटा म पारिवारिक जीवनमा पनि बाँधिएँ भनौँ है। अनि म विवाह गर्न पुगेँ। अनि मेरो दुईटा नानीहरू छ, एउटा छोरी 9 वर्षको, एउटा छोरा 7 वर्षको छ है। अनि म परिवारमा छु है। अहिले मेरो परिवार 4 जना छ श्रीमान, हामी 4 जना परिवार भएर प्रभुले जोड्नु भएको छ। प्रभुलाई धन्यवाद होस्। प्रार्थना गरिदिनुहोस् अझै पनि प्रभुलाई, मेरो श्रीमान पनि प्रभुमा बाँच्न सकेको होस्, सेवा गर्न सकेको होस्, सङ्गतिमा हिँड्न सकेको होस्। उसले आज देखाउटी ऊ सेवामा बस्न नसके तापनि आज मैले पुजेको परमेश्वर चाहिँ मेरो श्रीमानले पनि पुज्न सकेको होस् है। आज मेरो जीवनबाट चाहिँ मेरो दुईजना नानी र मेरो श्रीमानले पनि प्रभुलाई साँचो परमेश्वर भनेको जान्न सकेको होस् भनेर प्रार्थना गरिदिनुहोस्। अनि म गर्व गर्छु है, प्रभुमा मेरो सम्पूर्ण भरोसा छ। अनि प्रभुले मलाई अहिलेसम्म सुरक्षा राख्नु भएको छ। अनि हामी सधैँ वचन सुन्छौँ, कहिलेकाहीँ हामीले आफ्नो जीवन गवाई पनि सुन्नुपर्छ है। अनि अझै मेरो गवाहहरू त थुप्रो छ है। त्यसपछि म नेपालमा आएर जेल पनि पसेँ, 15 महिना जेल पनि बसेँ प्रभुको निम्ति सुसमाचार सुनाउनु जाँदा है। अनि मेरो के भन्नु, मैले सानोमा स्कुल भन्ने नाम चाहिँ देखिनँ है, म स्कुल पढिनँ। अनि मैले जेलमै गएर यो नेपाली बाइबल चाहिँ मैले पढ्न सिकेको है। अनि म बाइबल चाहिँ म पढ्न सक्छु स्पष्टले है। अनि म बाइबल पढ्छु, तर म कति कुरा पढेर तपाईँहरूलाई यो बाइबलको सम्पूर्ण व्याख्या गरेर म सिकाउनु त सक्दिनँ है, तर पनि तपाईँहरू आफैले बाइबलको वचन पढ्नुहोस् होइन। सधैँ हामीले प्रभुको वचन पढ्छौँ भने यो वचनमा जीवन छ, यो वचनमा शान्ति छ, यो वचनमा बाटो छ होइन, यो वचनमा बाँच्ने सहारा छ। आज संसारमा हेऱ्यौँ भने काहीँ पनि सहारा छैन है। आज कति डरलाग्दो संसार छ, कति डरलाग्दो कुराहरू हामी सुन्छौँ, देख्छौँ, हरेक युट्युबमा समाचारहरूमा जब हेर्छौँ हामीलाई शान्ति छैन। तर तर जब हामी प्रभुको सेवामा बस्छौँ, प्रभुको वचन पढ्छौँ भने हामीलाई जीवन छ है, वचनमा शान्ति छ, अनि वचनमा चाहिँ हामीलाई एउटा आशा छ। अनि यूहन्नाको पुस्तकमा लेखेको छ नि, हामीले परमेश्वरमा भरोसा गर्नुपर्छ, आशा गर्नुपर्छ, हामी परमेश्वरमा बलियो हुँदै जानुपर्छ। अनि म एकदमै खुसी लागिरहेको छु, म यसरी है यो बेलुकीको डिभोसनमा यो समय लिनु पाउँदा अनि यो डिभोसन क्लासमा म बस्न पाउँदा म एकदमै आशिषित भइरहेको छु। अनि म एकदमै प्रभुसँग समय बिताइरहेको जस्तो मैले महसुस गरिरहेको छु, प्रभुकै नजिक म बसिरहेको छु जस्तो मलाई भइरहेको छ है। अनि म धन्यवाद तपाईँहरू जसले यो अर्गनाइज गर्नुभयो, यो डिभोसन सुरु गर्नुभयो, तपाईँहरूलाई धन्यवाद दिन्छौँ। हामी सबै एक हौँ, हामी ख्रिस्टमा हामी एकै हौँ है। एफिसीको पुस्तकमा 4 अध्यायमा लेखे अनुसार हामी ख्रिस्टको शरीरमा एक भएका छौँ है। हामीलाई ख्रिस्टको शरीरमा उहाँको पुत्र येशू ख्रिस्टद्वारा चाहिँ हामीलाई एक बनाउनु भएको छ। हामी उहाँका अङ्गहरू हौँ। हामी सबै विभिन्न जग्गामा बसे तापनि, विभिन्न ठाउँमा हामी सेवकाई गरे तापनि, तपाईँहरू म जुन जुन ठाउँमा बसे तापनि, तर ख्रिस्टले हामीलाई उहाँको अङ्गमा, उहाँको है प्रेममा एक बनाउनु भएको छ। हामी उहाँमा गर्व गर्नुपर्छ, उहाँमा हामी रमाउनु पर्छ, अनि उहाँमा हामीले जीवन बिताउनु पर्छ। अनि हामी चाहिँ ख्रिस्टमा एउटा असल जीवन जिउँदै जानुपर्छ, अनि प्रभुलाई मनपर्ने जीवन हामीले सधैँ बिताउँदै जानुपर्छ, अनि प्रभुले दिएको महान आज्ञाहरूलाई हामीले पुरा गर्दै जानुपर्छ है। अनि आज दिउँसो मैले एफिसको पुस्तक 4 अध्यायलाई पढिरहेको थिएँ, अनि म त्यस खण्डबाट पनि धेरै आशिषित भइरहेको थिएँ है। यो पावलले लेखेको पत्र हो, यो एफिससको पत्र है। 4 अध्यायमा जब पढिरहेको थिएँ म, अनि यहाँ पावलले ख्रिस्टको है शरीरमा एकताको कुराहरू गरिरहेको थियो। अनि हामी साँच्चै नै ख्रिस्टमा एक भएका छौँ है। आज हामीले प्रभुलाई विश्वास नगरेको भए हामी कहाँ हुन्थ्यौँ? यतिखेर हामी बाँच्ने पनि थिएनौँ होला, मरिसक्थ्यौँ होला, कोही कहाँ कहाँ पुग्थ्यौँ होला। तर पनि हामी ख्रिस्ट येशूमा विश्वास गरेको कारणले, प्रभुलाई चिनेको कारणले हामी जहीँ भए पनि हामी यसरी अनलाइनमा जुममा भए पनि हामीले है प्रभुको सेवा गर्न पाएका छौँ, आराधना गर्न पाएका छौँ, प्रभुसँग समय बिताउन पाएका छौँ। अनि हामीलाई ख्रिस्टको शरीरमा हामीलाई एकता बनाउनु भएको छ है। अनि यो वचनले हामीलाई यही कुराहरू सिकाइरहेको थियो। अनि यो पत्र पावलले लेखेको छ एफिससमा भएको हामी जस्तो विश्वासीहरूलाई, तपाईँ र म जस्तो विश्वास गर्नेहरूलाई पावलले यो पत्र लेखेको छ है। अनि मैले यहाँ एफिससको पुस्तक 4 अध्यायको 17 पददेखि उँधो पढ्दै गइरहेको थिएँ है। अनि मलाई यस्तो आशिष भयो है, यहाँ लेखेको छ है ज्योतिको, मैले जब यो 17 अध्यायबाट उँधो पढ्दै थिएँ, अनि यहाँ चाहिँ माथि शीर्षकमा लेखेको छ ज्योतिका सन्तान भई जिउनु है। अब म यो जोड दिएर प्रभुमा भन्दछु र गवाही दिँदछु कि तिमीहरू जसरी तिनीहरूका विचारको व्यर्थतामा जिउँदछ, त्यसरी तिमीहरू अबदेखि उसो नजिऊ। तिनीहरूका हृदयको कठोरताले ल्याएको तिनीहरूका अज्ञानताको कारणले तिनीहरू परमेश्वरको जीवनदेखि नै बिराना भएका छन् र तिनीहरूको समाज अन्धकारले भरिएको छ। तिनीहरू कठोर भएका छन् र हर किसिमका अशुद्ध काम गर्ने लालसामा परेर तिनीहरू छाडा भएका छन्। तर ख्रिस्टलाई त तिमीहरूले यसरी जानेका छैनौ। येशूमा भएको सत्यता अनुसार उहाँको विषयमा तिमीहरूले सुनेका छौ, सिकाएका छौ भनी म ठान्छु। छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वातावरणमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारणा गर है। अनि मैले यो खण्ड पढेँ, अनि मैले एउटा शीर्षक दिएँ यसलाई होइन, हामी ज्योतिको सन्तानको उदाहरण भएर जिउनुपर्छ भन्ने मैले एउटा शीर्षक बनाएँ यहाँबाट है। अनि यो खण्डहरू पढिरहेको थिएँ म, अनि म आफै पनि एकदमै आशिषित भइरहेको थियो। आज हामी चाहिँ ख्रिस्ट येशूलाई विश्वास गरेका मानिसहरू हौँ है।
हामी चाहिँ जब तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई चिनेका थिएनौँ, जब हामी प्रभु येशू ख्रीष्टलाई भेटेका थिएनौँ, हामी एउटा अन्य जाति जस्तै थियौँ है, जो प्रभुलाई नचिन्ने मानिसहरू जस्तै थियौँ। जब हामीले प्रभुलाई चिन्यौँ, अब हामीले हाम्रो जीवनमा उद्धार र मुक्ति पायौँ, प्रभु येशू ख्रीष्टलाई हामीले समयमै भेटायौँ। अब हामी चाहिँ कसरी एउटा उदाहरणको जीवन है, एउटा ज्योतिको सन्तानको उदाहरण हामी कसरी हुन सक्छौँ भन्ने कुरोहरू चाहिँ पावलले यहाँ बताएको छ है। अनि पावलले आफ्नो पत्रमा लेखेर तपाईँ र मेरो निम्ति यो बाइबलमा राखिदिनु भएको छ। आज एफिससमा भएको है मानिसहरू, त्यहाँ पनि धेरै विश्वासीहरू थिएन होला, विश्वास गर्ने पनि थियो होला, नगर्ने पनि थियो होला। आजको यो वर्तमान संसारमा पनि धेरै मानिसहरू छन्, विश्वास गर्ने पनि छन्, नगर्ने पनि छन् है। आज त्यस्तै त्यहाँ पनि त्यस्तै मानिसहरू थिएन होला है। अनि त्यसै कारणले पावलले भन्छ, अब म यो जोड दिएर प्रभुमा भन्दछु है, गवाही दिँदछु कि अब अन्य जातिहरू जसरी तिनीहरूको विचारको व्यर्थतामा जिउँदछ, त्यसरी तिमीहरू अबदेखि उसो नजियो, अब नजियो भन्ने कुरोहरू चाहिँ पावलले सिकाएको कुराहरू हामी यहाँबाट देख्छौँ। आज त्यहाँ भएका विश्वासीहरू चाहिँ एउटा प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर पनि है एउटा संसारकै जीवन, संसारकै मानिस जस्तो, एउटा प्रभुलाई नचिन्ने मानिसले कस्तो जीवन जिउँछ, अनि एउटा प्रभुलाई विश्वास नगर्ने मान्छे कसरी हिँड्छ, ऊ कसरी बोल्छ, उसले कस्तो कुरो खान्छ भन्ने कुरो अब मैले त्यति बताइरहनु पर्दैन है। तपाईँ र म पनि त्यस्तै थियौँ। प्रभुलाई विश्वास नगर्दाखेरि हामी कसरी बोल्थ्यौँ, कसरी हिँड्थ्यौँ, कस्तो धर्म कर्म मान्थ्यौँ, कसरी हामीले मूर्ति पूजाहरू गर्थ्यौँ र हामी कस्तो कस्तो आफ्ना आफ्नै तरिकाबाट, आफ्ना आफ्नै घरनाबाट हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। अब हामी त्यो पहिलाको जस्तो स्वभावमा, पहिलाको जस्तो जीवनमा हामी जिउनु हुँदैन भनेर है पावलले सिकाएको छ। सायद त्यतिखेर एफिससमा भएका विश्वासीहरू सायद कतिजना विश्वासयोग्य मानिसहरू पनि थिएन होला, प्रभुको डर मान्ने, भय मान्ने मानिसहरू पनि थियो होला, प्रभुको आवाज सुन्ने मानिसहरू पनि थियो होला, प्रभुमा ठिक प्रकारले जिउनेहरू पनि थियो होला, प्रभुमा ठिक प्रकारले नजिउनेहरू पनि थियो होला। आजको यो वर्तमान संसारमा पनि धेरै विश्वासीहरू छन्, धेरै मानिसहरू छन्, तपाईँ र मेरो अगाडि पछाडि है वरिपरि धेरै प्रभुको आज्ञा पालन गर्नेहरू पनि छन्, प्रभुको डर मान्नेहरू पनि छन् है, प्रभुलाई राम्ररी चिन्नेहरू पनि छन्, प्रभुलाई विश्वास नगर्नेहरू पनि छन् है। तर हामी चाहिँ एउटा सत्य परमेश्वरलाई विश्वास गर्नेहरू चाहिँ एउटा उदाहरण भएर हामी जिउन पर्ने कुरोहरू चाहिँ पावलले बताएको छ है। हामी एउटा साक्षी बनेर प्रभुको गवाही दिएर प्रभुको निम्ति एउटा प्रभुलाई मनपर्ने जीवन तपाईँ र मैले जिउन पर्ने कुरोहरू चाहिँ पावलले बताएको छ है। अनि यहाँ के भनेको छ, व्यर्थतामा जो अन्य जातिहरू जो विश्वास नगर्नेहरू चाहिँ एउटा उनीहरू चाहिँ जुन कुरामा जिउँछ अनि उनीहरूको कुरामा चाहिँ एउटा सत्यता नभएको कुरोहरू देख्दछ है। अनि जब हामी चाहिँ प्रभुको वचन बिना जिउँछौँ, परमेश्वरको है परमेश्वरले भनेको कुरा बिना जिउँछौँ भने हामी पनि एउटा व्यर्थतामा पुग्छौँ। तर हामी परमेश्वरले दिएको उहाँको वचन अनुसार जिउन पर्छ हामी। अनि परमेश्वरको वचन अनुसारको जीवन हामीले जियौँ भने है परमेश्वरमा चाहिँ एउटा सत्य कुरो छ अनि सत्यता छ भन्ने कुरो हामी देखाउँछौँ है। अनि पावलले धेरै कुरोहरू भने, तिमीहरू चाहिँ एउटा उदाहरण हुनुपर्छ है। अब तिमीहरूले आफ्नो पुरानो स्वभावहरू छोड्नुपर्छ, पुरानो कुराहरू त्याग्नुपर्छ भनेर है पावलले धेरै कुरोहरू बताएको छ। अनि तिमीहरू चाहिँ अब पहिलाकै पुरानै ढाँचाहरूमा नचल है, आफ्नो भित्र वातावरणहरू नयाँ हुनुपर्ने जीवन, एउटा पवित्र जीवन, ख्रीष्टलाई मनपर्ने जीवन है, हाम्रो हरेक कुरामा बदलाउनु पर्ने कुराहरू, एउटा उदाहरण बन्नुपर्ने कुरोहरू चाहिँ पावलले धेरै कुरोहरू बताएको छ है। अनि म छिटो छिटो जाँदैछु है, धेरै लामो समय छैन है, धेरै छ वचन त यहाँ गहिरो छ। तपाईँहरूले पुरै यो एफिसको पुस्तक 4 अध्यायको 17 पददेखि पुरै पढ्दै जानुहोस्। त्यहाँ गहकिला कुराहरू छन्, धेरै मजाका कुराहरू छन्। हामीले कसरी एउटा प्रभुलाई हामी चिनेकाहरू, प्रभुमा बाँचेकाहरू, हामी ख्रीष्टलाई विश्वास गरिसकेपछिको जीवन हामी कसरी जिउन पर्छ, हाम्रो जीवन कसरी है अरूले देख्न पर्छ, अरूको लागि हामी कसरी जिउनु पर्छ, अरू विश्वास नगर्नेको लागि हामी कसरी उदाहरण बनिनु पर्छ भन्ने कुरोहरू चाहिँ हामीलाई स्पष्टसँगले यहाँ है बताइदिनु भएको छ।
अनि हामी पनि कतिवटा क्षेत्रहरूमा, कतिवटा ठाउँहरूमा हामी साँचो गवाई उदाहरण बन्न सक्दैनौँ होला है। अनि साँच्ची नै त्यतिखेर यो पत्र लेख्दाखेरि त्यस एपिससमा भएका मानिसहरू, कति विश्वासीहरू पनि सायद यस्तै थिएन होला, कतिजना असल उदाहरण हुन सकिरहेको थिएन होला है। त्यसै कारणले भन्छ तिमीहरू चाहिँ उदाहरण हुन सक है। तिमीहरू चाहिँ है अगाडिको जीवनको ढाँचामा सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री वातावरणमा नयाँ हौ, नयाँ हुनुपर्ने कुराहरू है, एउटा उदाहरण हुनुपर्ने कुरोहरू बताएको छ। हामी सबै कुरामा बदलिनु नसक्ला होइन, तर पनि हामीले परमेश्वरको वचनले भन्छ कोसिस गर्नुपर्छ, हामीले कोसिस चाहिँ गरि नै राख्नुपर्छ, हाम्रो कोसिस चाहिँ जाहेर नै हुनुपर्छ है। अनि परमेश्वरमा हाम्रो जीवन असल जिउँदै बिताउँदै जानुपर्छ हामीले। अनि ख्रीष्ट येशूमा हामी एउटा उदाहरणीय जीवन जिउनुपर्छ, एउटा उदाहरणको जीवन। हाम्रो बोली वचनहरू हामी जे बोल्छौँ हामी सत्य कुरो बोल्नुपर्छ। यहाँ त्यसै उँधो हामीले धेरै ठाउँमा पढ्दै गयो भने त्यहीँ 24-25 पदमा लेखेको छ है, तिमीहरूले झुट्टा कुराहरू त्यागिदेऊ, हरेक आफ्नो आफ्नो छिमेकीसँग सत्य बोल। अनि किनकि हामी एउटै शरीरमा एउटा अर्काका अङ्गहरू हौँ। हामीले है आज झुट कुरा बोल्नु हुँदैन है, झुट कुरा त्यागिएर हरेकले आफ्नो आफ्नो छिमेकीसँग सत्य कुरा बोल भनेर भनेको छ। सायद त्यतिखेरको विश्वासीहरू, त्यो समयमा भएका मानिसहरू है विश्वास गरे तापनि झुट बोल्ने है अनि हरेक सत्य कुरा नबोल्नेहरू थिएन होला है। आजको यो वर्तमान संसारमा पनि धेरै छन् झुट कुरा बोल्नेहरू, धेरै विश्वासीहरू ढाँट्ने छल्नेहरू छन् है। तर हामी होसियारी हुनुपर्छ, हामी प्रभुसँग है हामीले सत्य कुरो बोलेर प्रभुको वचन अनुसारको जीवन हामीले जिउन पर्छ। अनि परमेश्वरको वचनलाई हामीले जहिले पनि अध्ययन गर्नुपर्छ। हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा हामीले जब वचन पढ्छौँ हामीलाई असल कुरो देख्छौँ। हामी जब हामी परमेश्वरको वचन पढ्दैनौँ, परमेश्वरको महान आज्ञाहरूलाई, परमेश्वरले दिएको कुराहरूलाई हामी जब हेर्दैनौँ, हामीले केही पनि देख्दैनौँ है। जब हामीले परमेश्वरको वचन पढ्छौँ अनि परमेश्वरको वचन चाहिँ ऐना हो भन्छ है याकूबको पुस्तकले है। अनि जब हामी परमेश्वरको वचनलाई पढ्न थाल्छौँ, अध्ययन गर्न थाल्छौँ, अनि हामीले है छर्लङ्गै आफूमा भएका कुराहरू देख्न थाल्छौँ है। जब हामी परमेश्वरको वचनलाई अध्ययन गर्दैनौँ तर हामी केही कुरो पनि देख्न सक्दैनौँ। परमेश्वरको वचन चाहिँ सत्य छ, परमेश्वरको वचन चाहिँ जीवित छ है। अनि परमेश्वरको वचनमा कुनै पनि झुट छैन है। परमेश्वरको वचन चाहिँ छर्लङ्गै अनि स्पष्टसँग लेखिदिनु भएको छ। त्यसै कारणले हामी विश्वासीहरू हौँ, हामी मण्डलीहरू हौँ, हामी वरिपरि हाम्रो परिवारमा, हाम्रो छिमेकीमा, हाम्रो गाउँ सहरमा, हामी बसेको देशमा हामी एउटा साक्षी बन्नुपर्छ। हामी एउटा उदाहरणको जीवन जिएर परमेश्वरलाई महिमा दिनुपर्छ, आराधना दिनुपर्छ है। हामी चाहिँ एक अर्काको अङ्गहरू हौँ। हामीलाई एउटा अङ्गमा है, तपाईँ र मेरो अङ्ग छ, तपाईँ र मेरो बडी छ, एउटा हातको औँलामा काट्यो भने हामी सबै हाम्रो बडीलाई के हुन्छ, दुखाइ महसुस हुन्छ। त्यस्तै नै हो, हामी ख्रीष्टको शरीरमा एकता भइसकेका छौँ, हामी ख्रीष्ट येशूमा एक भएका छौँ। त्यसै कारणले तपाईँलाई दुख्दा मलाई दुख्छ, मलाई दुख्दा तपाईँलाई दुख्छ है, तपाईँलाई दुख्न सक्छ। अनि त्यसरी नै हामी चाहिँ ख्रीष्ट येशूमा एक अर्काका अङ्गहरू हौँ है। अनि तल 26 ले भन्छ, क्रोध गर, पाप नगर, घाम अस्ताउन अगाडि नै तिमीहरूको रिस मरोस् है। हेर्नुहोस्, क्रोध गर है, पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मर। दियाबलसलाई मौका नदेऊ, चोर्नेले आबौसो नचोरोस्, बरु है उसले परिश्रम गरोस्, उसले आफ्नो हातले इमान्दारी परिश्रम गरोस्, खाँचोमा परेकोहरूलाई दिन सकोस्। तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्, तर समय सुहाउँदो सुधार गर्ने बोली मात्र बोली सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् है। अब हामीले सबै कुरो हाम्रो बोल्नु पर्ने, हाम्रो मुखहरूबाट चाहिँ कुवाक्यहरू निस्कनु हुँदैन रहेछ है। हामी कतिचोटि हामीले नराम्रो नराम्रो शब्दहरू बोली पठाउँछौँ। हामी विश्वासी भएर पनि, प्रभुलाई चिनेर पनि, प्रभुलाई जानेर पनि हामीले कतिचोटि नबोल्न पर्ने कुराहरू हाम्रो मुखबाट निस्कन्छ, कतिचोटि हामी बोली पठाउँछौँ। तर बाइबलले भन्छ, परमेश्वरको वचनले, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कोस्। हामी होसियारी हुनुपर्छ बोल्नुमा। अनि हामी विश्वासी भएर हरेक कुरामा होसियारी बस्नुपर्छ बोल्नुमा है। हरेक कुरामा हाम्रो लगाइदेखि लिएर खुवाई, उठाइ, बसाइ, सुताइ सबै कुरामा हामी होसियारी बस्नुपर्छ। हाम्रो जीवनमा हामी होसियारी बस्नुपर्छ। जब हामी बोल्छौँ, हामी केही कुरो गर्छौँ अनि हाम्रो जीवनबाट चाहिँ जब है। हाम्रो शब्दहरू चाहिँ एकदमै राम्रो है, प्रभुको वचन अनुसारको होस् भनेर भनेको छ है। अनि मिठो वचन मात्र बोल्ने गर है, मिठो अरूलाई जब हामी बोल्छौँ परमेश्वरको वचनहरू जे पनि बोल्छौँ एकअर्कासँग, हामी हाम्रो साथीभाइहरूसँग, हाम्रो छरछिमेकीहरूसँग, हाम्रो परिवारसँग बोल्छौँ हामी, तर है मिठो वचन मात्र बोल्ने गर है, जसबाट चाहिँ सुन्नेहरूलाई पनि अनुग्रह मिलोस् है। जब हामी बोल्छौँ अनि हामीले बोलेको शब्दहरूबाट चाहिँ अरूलाई पनि अनुग्रह मिलोस्, आशिष मिलोस् भनेको छ है। अनि परमेश्वरले है उहाँको वचनद्वारा हामीलाई यही कुराहरू सिकाउनु भएको छ। अनि हामी हरेक कुरामा होसियारी हुनुपर्छ है। होसियारी भएर हामी जहिले पनि प्रभुमा अगाडि बढ्नुपर्छ। प्रभुसँगको सम्बन्धमा, प्रभुसँगको करारमा हामी सधैँ बढ्दै जाउँ, बढ्दै जाउँ, पछि नहटौँ। हामीलाई हारको कुराहरू पनि आउँछ, कतिचोटि हामीलाई है दुःख लाग्छ, कति कुरोमा हामी अगाडि बढ्न सक्दैनौँ, कति कुरोमा हामीलाई दुःख लाग्छ, कति समय हामी कहिलेकाहीँ हामीलाई एकदमै हरेसका कुराहरू आउँछ, तर त्यतिखेर हामी प्रभुको वचनलाई सम्झौँ, प्रभुले दिएको अर्तीलाई मानौँ, सुनौँ है, प्रभुको वचनलाई, आवाजलाई सुनौँ हामी। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई उत्साह दिन्छ, अनि परमेश्वरले चाहिँ हामीलाई साहस दिन्छ, ढाडस दिन्छ है। अनि हामी प्रभुमा एउटा असल जीवन, एउटा उदाहरणको जीवन जिउँदै जाउँ। हामी एकले अर्कालाई प्रेम गरौँ है। बाइबलले सिकाउँछ हामी एकले अर्कालाई प्रेम गरौँ। प्रेम गर्न गाह्रो छ है, तर बाइबलले हामीलाई त्यही कुरो सिकाउँछ, एकले अर्कालाई प्रेम गरौँ। प्रेम चाहिँ साँचो है। यूहन्ना 3:16 येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभएको छ, हामीले पनि एकले अर्कालाई प्रेम गरौँ है। अनि हामी सधैँ प्रभुलाई मनपर्ने जीवन जिउँदै जाउँ। धेरै कुरा हामीले सिक्दै जानुपर्छ है, धेरै कुरो हामीले सिक्न बाँकी नै छ। हामी सिक्दै जाउँ, हामी धेर थोरै भए पनि सिक्दै जाउँ, सिकाउँदै जाउँ। आफूले जति जानेको छ, जति खुबी छ आफूमा, त्यति नै कुरो अरूलाई पनि सिकाउँदै जाउँ अनि हामी सिक्दै पनि जाउँ। हामी सबै सिकिरहेको छौँ। अनि हामीले है हामी हरेस नखाउँ। अनि कतिलाई है वचन बोल्नु पर्दाखेरि डर लाग्छ होला, हो वचन बोल्नु त्यति गाह्रो सजिलो छैन, डरै लाग्छ होइन। परमेश्वरको वचन जिउँदो छ, सत्य छ, अनि परमेश्वरको वचन बोल्नुलाई धेरै गाह्रो पर्छ है। त्यसै कारणले हामीलाई जे जति भारहरू दिए तापनि हामी पछि नहटौँ है। हामीले जे जानेको छौँ त्यही नै प्रभुले, जे हामीलाई प्रभुले सिकाउनु भएको छ त्यही नै बाँड्दै जाउँ। अनि तपाईँ र मेरो जीवनको गवाही प्रभुले दिनुभएको छ, हामीलाई जिउँदो साक्षी बनाउनु भएको छ। जुन दिन तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्यो दिनदेखि हामीलाई एउटा साक्षी बनाउनु भएको छ है। आज त्यो साक्षी नै पनि हामीले बाँड्दै जानुपर्छ। हामी वचनै प्रचार गर्न सकेन, म पनि जान्दिनँ त्यति, मलाई वचन प्रचार गर्न आउँदैन, व्याख्या गर्नु त्यति आउँदैन, तर पनि हामीलाई जिउँदो गवाही परमेश्वरले बनाउनु भएको छ। हामीले पाएको अनन्त जीवनको बारेमा हामीले धेर थोरै भए पनि बताउँदै जानुपर्छ। आज हाम्रो सबै विश्वासीहरू छैनौँ हामी, कतिवटा परिवारमा कोही विश्वासी छ होला, कोही छैनन् होला होइन। कतिको परिवारमा कतिजना विश्वासमा डह्रो होला, कतिको विश्वासै नगर्नेहरू पनि होला होइन, त्यस्तोहरू पनि छन्। तर उनीहरूको अगाडि, उनीहरूको सामुन्नेमा हामी एउटा उदाहरणको जीवन जिउँदै जाउँ है, एउटा साँचो ज्योतिको सन्तानको उदाहरण देखाउँदै जाउँ। अनि हाम्रो उदाहरणले पनि उनीहरूको जीवन बदलिन सक्छ, चेन्ज हुन सक्छ, उनीहरू पनि प्रभुमा आउन सक्छ है। अनि हामी कहिले पनि पछि नहटौँ, उहाँको सेवकाईको लागि हामी बढ्दै जाउँ, बढ्दै जाउँ। यसै कारणले हामी परमेश्वरको वचनलाई पढि नै राखौँ। अनि अझै उँधो पढ्दै जानुभयो भने त्यहाँ एफिसी 5 अध्यायको 1 पदले भन्छ, यसकारण तिमीहरू प्रिय बालकहरू झैँ परमेश्वरका देखासेखी गर्नेहरू हौ। तिमीहरू प्रेममा चल, जसरी ख्रीष्टले पनि तिमीहरूसँग प्रेम गर्नुभयो र परमेश्वरको निम्ति सुगन्धित भेटी र बलिदान भएर आफैलाई हाम्रो निम्ति अर्पण गर्नुभयो है। यसै कारण है हामी चाहिँ प्रिय बालकहरू जस्तै जिउन पर्यो। आज भर्खर जन्मेको बालक कस्तो हुन्छ हामी सबैलाई थाहा छ होइन। अनि त्यो बालकको स्वभाव कस्तो हुन्छ हामी सबैलाई थाहा छ। अनि त्यो बालकको जस्तो है जीवन है, त्यो बालकले झैँ है परमेश्वरको देखासेखी गर्ने हौ भनेको छ। अनि जसरी हामीलाई परमेश्वरले प्रेम गर्नुभयो, हामी पनि एकले अर्कालाई प्रेम गर्नुपर्छ। अनि ख्रीष्ट आफै नै हाम्रो निम्ति बलिदान हुनुभयो भनेको छ है। अनि उहाँ चाहिँ हाम्रो लागि मर्नुभयो, उहाँ हाम्रो लागि बौरी उठ्नु भएको छ, हाम्रो लागि उहाँ ठाउँ तयार पार्न जानुभएको छ, हाम्रो लागि नै उहाँ फेरि पनि आउनुहुनेछ है। अनि त्यसै कारणले हामी प्रभुमा अझै पनि बढ्दै जाउँ। हामी एउटा है ज्योतिको सन्तानको उदाहरण हामीले जिउँदै जाउँ है। ज्योतिको सन्तान हामी कसरी हुन सकिने रहेछ त? हामीले उहाँको सेवा गरेर, उहाँसँग प्रार्थना गरेर, उहाँले दिएको आज्ञालाई पालन गरेर, अनि उहाँले दिएको वचनलाई सुनेर, बोलेर अनि उहाँले दिएको वचनलाई पढेर हामी एउटा ज्योतिको सन्तानको उदाहरण हामी बन्न सक्छौँ है। जब हामी उहाँले दिएको वचनलाई सुन्दैनौँ, पढ्दैनौँ अनि उहाँको सेवकाईमा हामी हिँड्दैनौँ, समय दिँदैनौँ भने हामी एउटा उदाहरण बन्न सकिँदैन है। अनि उदाहरण बनिनको लागि हामीले परमेश्वरको वचन पढ्नुपर्छ, सुन्नुपर्छ अनि हामीले सेवकाईमा हाम्रो जीवन बिताउनुपर्छ अथवा येशूसँग हाम्रो करार चाहिँ सधैँ नै हामीले बाँधी नै राख्नुपर्छ, बाँधी नै राख्नुपर्छ है। अनि हामी असल ज्योतिको सन्तान भएर है जिएर उदाहरण भएर हामी अरूलाई देखाउन सक्छौँ अनि अरूको अगाडि हामी गवाही दिन सक्छौँ, साक्षी दिन सक्छौँ अनि उहाँले दिएको गवाहीलाई हामीले बाँड्न सक्छौँ है। त्यसै कारणले पावलले यो पत्र लेखेको छ। अब एफिससको मण्डलीलाई, एफिससमा भएको त्यतिखेरको समयमा भएको विश्वासीहरूलाई मात्रै नभएर आजको है हाम्रो यो आउने हाम्रो पुस्ताको लागि, हाम्रो लागि पनि जीवित छ। परमेश्वरको वचन सत्य छ है। आज तपाईँ अनि मेरो लागि पनि सत्य छ अनि तपाईँ मेरो लागि पनि यो वचन जीवित छ। त्यसै कारणले हामी परमेश्वरको वचनलाई जहिले पनि पढि नै राखौँ अनि उहाँको सेवकाईमा हामी बढी नै राखौँ भन्दै मैले कति बोल्न लम्बाएँ, घटाएँ, बढाएँ, परमेश्वरको वचनलाई कति मैले व्याख्या गरेर तपाईँहरूलाई बुझाउन सकिनँ, मैले कति बोल्नमा तलमाथि गरेँ, मलाई क्षमा दिनुहोस्। अनि परमेश्वरले हामी सबैलाई आशिष दिउन् यो वचनमा, मलाई पनि आशिष दिउन्, तपाईँहरू सबैलाई आशिष दिउन्। म यो वचन, परमेश्वरको वचनलाई म यहीँ नै राख्छु र यो समय म फेरि पनि हाम्रो एल्डर बाउलाई नै दिनेछु। सबैलाई जय मसीह।